हेलो, नमस्ते, गुड मर्निङ एभ्रिवान। मैले चाहिँ आज बिहानै, यता त बत्ती पनि निभाएको छैन रहेछ। बिहानै 7 बजे बिहानै चाहिँ कस्तो चाक देखाएर बस्छ हौ यो। कस्तो होला कि बिहान बिहानै चाक देखाएर बस्छ भाइ, लाज लाग्दैन कि यसलाई? आयो। अनि साथीहरू, तपाईँहरूलाई बिहानै गुड मर्निङ गर्न चाहेँ। के कस्तो छ हजुरहरू? सबैजना सन्चै आरामै कुशलै हुनुहुन्छ होला, होइन? अनि म चाहिँ बिहानै चाहिँ आज चाहिँ भ्लग स्टार्ट गर्छु भनेर चाहिँ हिँडेको। चिसो छ साथीहरू अझै पनि, अब के गर्नु, यस्तै हो होइन। अब चिसोको मौसम, अघि नै घाम झुल्किनु पर्ने टाइम चाहिँ हो, तर पनि अब घाम झुल्केको छैन। यता चाहिँ हाम्रो बुवा चाहिँ बिहानै, छोरी मान्छे भएर अलिक ढिला उठ्छ होला, हाम्रो बुवा यति मेहनती हुनुहुन्छ कि कुरै नगरौँ। बिहानै उठेर, हजुर, बिहानै उठेर चाहिँ बुवा चाहिँ पसल ससल सब खोलेर सरसफाइ गरेर पनि एकदम होइन, यतिको चाहिँ हुनु पऱ्यो कि घरको गार्जेन भएपछि होइन, एकदमै मेहनती बुवा हुनुहुन्छ होइन। अनि त्यही हो होइन, सबै मान्छे कहाँ त्यस्तो हुन्छ र फेरि साथीहरू। अनि म चाहिँ ड्युटी जाँदैछु, अब एकछिनपछि म तपाईँहरूलाई भिडियो कन्टिन्यू गर्छु। एकदम आज चाहिँ धुम्म दिन भइरहेको छ, खासै घाम लाग्ला जस्तो चाहिँ छैन, तर पनि अब यस्तो दिन पनि राम्रो हो होइन, बाहिर काम गर्नेहरूको लागि चाहिँ। तर मेरो लागि चाहिँ यो चाहिँ दुश्मन सोसर हो है, किनभने म चाहिँ भित्रको भित्र काम गर्नुपर्छ, त्यही भएर चिसो कठङ्ग्रेर मरिन्छ साथीहरू। अनि त्यो हुनाले चाहिँ यता चाहिँ नयाँ पसल उद्घाटन गर्नुभएको छ सागसब्जीको। हामी पनि कस्टमर बनेर आउँछु होइन, बाटो पर्छ नि त, यही बाटो पर्छ। अनि त्यही भएर सदाभन्दा चाहिँ अलिकति म चाहिँ छिटो जान्छु ड्युटी भनेर छिटो उठेको साथीहरू, तर के गर्नु, हिँड्दा हिँड्दा ढिला भइहाल्छ। अनि त्यही हो, यो बाटो हिँड्दिनँ भनेर त मैले अब भनेको थिएँ नि साथीहरू, यता व्यापार गर्दै हुनुहुन्छ। यो बाटो चाहिँ म हिँड्दिनँ हिँड्दिनँ भनेर भनेको थियो, तर के गर्नु, बाध्यता साथीहरू, आफ्नो जाने बाटो यही हो। ढिला एकछिन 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 एकछिन, यहाँ त चेपेर मर्छ त साथीहरू। अस्ति पनि मलाई त यति धेरै पेलेको के, अब भन्ने के होइन, बाटो सानो छ, अनि यस्तो डर लाग्यो कि म त अब के भन्ने, उनीहरूले भन्छ के हुँदैन के हुँदैन भने के, अब कस्तो केही हुँदैन त, मान्छे चेपेर त्यहाँनिर मासु पिलिसक्यो होइन, अब भन्ने कसलाई, आफै अब फेरि त्यहाँनिर भ्लग बनाउँदै थियो, भिडियो लिँदै थियो, भिडियो लिँदा लिँदै अब यतिकोमा त छिरिहाल्छ नि भने म पनि छिरिहालेँ, भरे त उताबाट गाडी ल्याइहाल्यो, यो सानो बाटोमा त र चेपिएको त मलाई भन्ने के, त्यस्तो हो साथीहरू। मलाई चाहिँ किन होला हौ, खाइनी सुर्ती नि खाएको हुँदैन, थुक आएको आयो हुन्छ हौ साथीहरू, के भएर आउँछ हौ यस्तो चाहिँ, दिमाग खराब, दिमाग खराब भयो। आयो। जब माया छुटेको निदो छुटेको निदो न घाम लाग्यो न पानी निदो भो, तिम्रो नासो फिर्ता लिन। गीत पनि हराउँदो रहेछ साथीहरू, क्यामेरा अगाडि। सरी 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 साथीहरू। ए काली कौवा, ए मेरो दोस्त, नाचिदेऊ न एकचोटि। गयो। जब माया छुटेको निदो छुटेको निदो न घाम लाग्यो न पानी निदो भो, तिम्रो नासो फिर्ता लिन। झन् झन् झनै बढ्यो दिलको मेरो घाउ। हो के अरे, बिर्सिहाल्छु कि म त।
शब्दहरू। पिपलको बोटले पनि संसार छोडेछ हौ साथीहरू। अब के गर्ने, यस्तै हो, एक दिन हामी सबैले संसार छोड्नुपर्ने हो। रुख हाँगा बिगा मान्छे पशु पन्छी सबैले एक न एक दिन त अब संसार त छोड्ने नै हो अनि साथीहरू। अनि त्यो हुनाले पनि यता चाहिँ बिहान बिहान एक्सर्साइज गर्दै हुनुहुन्छ। के गर्नु, घर बसी बसी खानेहरूको हालत यस्तै हुन्छ। आयो हो कि होइन भन्नु त साथीहरू, यस्तै हो कि जिन्दगी। तर लाउरे हुने एम चाहिँ मेरो पनि थियो, तर के गर्नु, सबै कुरामा मै जाँठीलाई ठग्यो, हाइटमा पनि मलाई नै ठग्यो। दाँत हेर्नु न दाँत, अनि यस्तो उछिटेको दाँत बोक्ने यस्तोलाई यस्तो मान्छे हुन्छ त लाउरे, गाह्रो छ नि हौ साथीहरू। तर मेरो छोरा बनाउँछु होइन, आमा बन्न नपाएर के गर्नु त, छोरा छ नि। बिहान बिहान यस्तो दौडिँदाखेरि दौडे के अरे घटनाहरू हुन्छ नि त, बाजेले नातिनीलाई यस्तो गर्यो होइन, अनि हरेक काण्डहरू आउँछ नि। अब जनसङ्ख्या धेरै भएपछि होइन, अनि फेरि एक त अब त्यही त नि, मान्छे धेरै भएपछि कोही मान्छे कस्तो जन्मिन्छ, कोही मान्छे कस्तो जन्मिन्छ, कोही मान्छेको नलेज कस्तो हुन्छ, कोही मान्छेको कस्तो हुन्छ होइन। अब त्यही भएर त होला नि हरेक किसिमको घटना घट्ने पनि होइन। मलाई चाहिँ त्यस्तो लाग्छ है साथीहरू, यो यति धेरैजना मान्छेमा होइन, यति धेरैजना मान्छेमा सबैको सोच एउटै हुन्छ त साथीहरू? हुँदैन नि त। अनि त्यो हुनाले पनि म यसो सोच्छु कि, अनि मान्छेहरूको सोच, मान्छेहरूको दिमाग होइन, हरेक मान्छेको फरक फरक भएपछि त आमालाई कन्डा आयो होइन, बुहारी कन्डा आयो, ससुरा कन्डा आयो होइन, देवर बुहारी कन्डा आयो। अनि त्यस्तो अलिकति मलाई चाहिँ यो दृश्यहरू देखेर पनि त्यो दिमागमा आउँछ के, अनि मान्छेहरू किन चाहिँ यस्तो हुन्छ हाम्रो पृथ्वीमा होइन, पृथ्वी लोक किन भार बन्दैछ। मलाई चाहिँ यो कुराहरूले चाहिँ अलिकति यसो कहिलेकाहीँ सोच्छु कि म आफै पागल हुन्छु जस्तो लाग्छ कि साथीहरू, सत्य भनेको कि। यता चाहिँ व्यापार साथीहरू यो हो नि त, सटर भाडा तिर्नु पर्दैन होइन, टक्क ल्यायो, ल्याएर बसेपछि मान्छेले नखाने भन्ने हुँदैन होइन। अब सटरमा राखेको चिजलाई 5 रुपियाँ भए पनि महँगो गर्छ, अब यसरी राखेको बाहिर राखेको चिजलाई उनीहरूले 5-10 रुपियाँको अनुहार हेरिरहँदैन, आफूलाई 1-2 रुपियाँ फाइदा भयो भने दिइहाल्छ, त्यस्तो हो नि त। यहाँ चाहिँ चेकिङ भइरहेको रहेछ। अनि त्यही हो, मान्छेहरू कतिपय मान्छेहरूले भन्छ कि अनि यस्तो उस्तो भन्ने हुन्छ नि त, तर व्यापार जहाँ गर्दा पनि सजिलो। तर एक कुरा चाहिँ अब नगरपालिकाले अहिले चाहिँ लास्ट यार, नगरपालिकाले अहिले चाहिँ रोडतिर रोड छेउछाउ चाहिँ अब त्यति व्यापार गर्न दिँदैन। अनि त्यो हुनाले पनि यिनीहरूले चाहिँ कि बिहानै दिउँसो त राख्दै दिँदैन, राख्यो कि आएर भेन सब गाडीमा गामराङ गुमरुङ सोरेर हालेर लगिदिन्छ। बिचरा रोडमा बेच्नेहरू त 1 रुपियाँ होला कि भनेर बसेको हुन्छ नि त, 5 रुपियाँ 10 रुपियाँको मुख हेरेर आएको हुँदैन, उनीहरूलाई त 1-2 रुपियाँ भए नि हुन्छ भन्ने हुन्छ नि त। अनि त्यो हुनाले चाहिँ उनीहरू चाहिँ अलिकति कि बिहानै कि साँझ टाइममा, साँझ परेपछि त आउँदैन, अनि साँझ परेपछि ठेलामा राख्ने। अनि त्यस पछाडि अब जे जे चिजमा छ त्यो सब के अरे आफूलाई जहाँ इजी हुन्छ, जहाँ सजिलो छ व्यापार गर्नलाई त्यो हेर्छ क्या। साँझ म ड्युटीबाट फर्किँदाखेरि पनि मस्तले बेचिरहेको हुन्छ क्या, 9 बजे 8:30तिर पनि मस्तले बेचिरहेको हुन्छ। यो यस्तो हेर्नु त एक्सिडेन्ट हुने भनेकै कारण चाहिँ हो। यहाँ हेर त परेर रोड बिचमा यसरी राख्छ अनि होइन। अनि यस्तो भएपछि त राम्ररी अब रुल फलो गर्ने मान्छेको पनि ज्यान जान्छ कि यस्तै पागलहरूले गर्दाखेरि। अनि त्यही हो, यताबाट पनि क्रस गर्न खोज्या हुन्छ, उताबाट पनि आफ्नो बाटो हिँडिरहेको हुन्छ, अनि झ्याप्पै उता र यताबाट त्यो मिस्टेक गरेपछि त मान्छे त जिब्रो टोकिहाल्यो नि साथीहरू। उनीहरू दुईजना मात्र भए त हुने नि, अब त्यहाँ क्रस गरिराखेको हिँडिराखेको पैदल हिँडिराखेको मान्छेको पनि ज्यान जान्छ कि। अनि त्यही भएर सवारी साधन चलाउँदाखेरि दाजुभाइ दिदीबहिनीहरू एकदम बी केयरफुल भएर तपाईँहरू सचेत भएर चलाइदिनु होला होइन, किनकि तपाईँहरूको लापरवाहीको कारणले चाहिँ अरू मान्छेको ज्यान जान्छ। म चाहिँ त्यही भन्छु होइन। ड्युटी आइपुगेँ साथीहरू, कति छिटो आइपुगेको आज त, भ्लग बनाउँदै दौडेको दौडै गरेको त कति छिटो आइपुग्यो। केही छैन, बसिन्छ नि मस्तले एकछिन बेर भयो भने 5-10 मिनट भयो भने। ए हाम्रो दिदीले चाहिँ प्लास्टिकमा साग लाग्दै हुनुहुन्छ बेच्नलाई, के गर्नु काठमाडौँमा नबिक्ने भनेको नि साथीहरू, गु र मुत मात्र है साथीहरू, साला जिन्दगी। हाम्रो बाजे यहाँ व्यापार गर्नुहुन्छ। कति छिटो आउनुभएको तपाईँ? कति छिटो आउनुभएको बाजे? कति छिटो आउँछ के यही हो के बेला। अहिले एकछिनमा त 10 बजेदेखि उता त अब नगरपालिका आएर ठटाएर लगिहाल्छ, बिचराको साइकल फाइकल सबै उठाएर लगिदिइहाल्छ। बिहानै टक्रक्क राख्यो, अघि नै आधा व्यापार गरिसक्नु भएछ बाजेले। अनि त्यस्तो हुन्छ के साथीहरू। म चाहिँ ड्युटी आइपुगेँ है साथीहरू। भिडियो के कस्तो लाग्यो साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला धेरैभन्दा धेरै। अब मेरो चाहिँ कस्तो भन्दा सुनसानमा भिडियो बनाउनु भन्दा अब टाइमै हुँदैन, अनि जतिखेर टाइम भयो यही आउने टाइम मात्र हो। अनि त्यो हुनाले चाहिँ ब्याकग्राउन्डको आवाजलाई चाहिँ इग्नोर गरेर धेरैभन्दा धेरै चाहिँ मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु होला साथीहरू भन्दै। अनि जो जो नयाँ हुनुहुन्छ, पुरानो साथीहरूले चाहिँ भिडियो हेरिसकेपछि अन्तिममा लाइक कमेन्ट गर्न नभुलिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि साथै लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै बाई बाई।